हेलो हाई गुड मर्निङ नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ रञ्जना राई ब्लग्समा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म चाहिँ बिहानै उठेर आएँ होइन, यहाँनिर मेरो चाहिँ यो गोठ हो है साथीहरू। गोठमा चाहिँ यहाँ चाहिँ मेरो चारोहरू पकाउने ठाउँ, अस्ति पनि पहिला पनि भिडियो मैले बनाइसकेको छु होइन साथीहरू। अनि बिहानै उठ्ने बित्तिकै आएको म चाहिँ यहाँ सुँगुर चारो नभएर बिहानै अलिकति खोजेर पकाएँ होइन, गाभाहरू पकाउँदैछु। अब चाहिँ साथीहरू आजको मौसम चाहिँ एकदम राम्रो छ, हेर्नुहोस् त पारी पारी यस्तो यस्तो यता चाहिँ घाम चाँडै आउँछ कि। अहिले चाहिँ 7:30 लगभग 7:30 हुँदैछ है साथीहरू। अनि हाम्रोमा चाहिँ घाम चाहिँ 8-9 बजीतिर मात्रै आउँछ। यत्र देब्रे कोल्टो पाटा छ नि त हाम्रोतिर। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले त्यो उता स्कुलमा कलर गर्नु गएको भिडियो बनाएको थिएँ, कतिले हेर्नुभयो होला साथीहरूले होइन, कतिले हेर्नु भएन होला, त्यसलाई मैले डिलिट गरेँ है साथीहरू। अनि किन डिलिट गरेँ भन्दाखेरि अब साथीहरूले त्यस्तो भिडियो नलाउनु भनेर भन्नुभयो नि त, अनि उहाँको बुढोले कराउँछ भन्ने कुरा गर्नुभयो। अनि ठिकै छ होइन, गाउँघरमा अब यस्तै हो भनेर मैले चाहिँ अब भिडियो गर्न खोज्छु होइन। कतिपय मान्दैनन्, अब भिडियोमा देखिन मान्दैनन् होइन, ठिकै छ, त्यसमा पनि केही गुनासो छैन साथीहरू होइन। काम गर्दाखेरि यस्तो हात यस्तो यस्तो भइरहेछ हेर्नुहोस् है, यहाँ पटपट्टि फुटेर है। यो के अरे त्यो चुनाले चाहिँ यस्तो बिगार्दो रहेछ क्या। अस्तिको दिनदेखि हामीले चाहिँ अब थालेको काम गर्दै गरेको, त्यो दिन चाहिँ पन्जा बिना गरियो क्या यो, त्यसले गर्दाखेरि यस्तो भयो। हिजो पनि म गएँ, आज पनि म जान्छु होइन। अब 2 दिन जति अझै लाग्छ होला त्यो होल सबै विद्यालय कलर गर्नुपर्ने छ होइन। त्यसको लागि दैनिक म चाहिँ जाँदैछु। साथी पनि छ एकजना मेरो। यस्तो भइरहेछ हात है, हेर्नुहोस् है साथीहरू। अनि के गर्ने, दुःख त गर्नैपर्छ होइन। गाउँघरमा बसिसकेपछि जहीँ जुनसुकै ठाउँमा बसे पनि अब काम नगरी खान चाहिँ पाइँदैन होइन। मेरो नि अब छोराछोरी छ, 3 जना छ है साथीहरू, पाल्नु पऱ्यो उनीहरूको लागि। अहिले चाहिँ म यहाँनिर मेरो कुखुराहरू पनि छ, सुँगुरहरू पनि छ है। अस्ति सुँगुर निस्केर साथीहरू कस्तो बिजोग बनाइदियो क्या, यो ठुलो सुँगुर नि। अब सबैको घरमा दसैँ आउँदैछ होइन, दसैँ आउँदैछ, दसैँको लागि भनेर राखेको सुँगुर है मेरो चाहिँ खोर भत्काएर यस्तो बिजोग बनाएको छ नि, हेर्नुहोस् ल। मेरो छोरी चाहिँ ओइ नमस्ते गर्दै, नमस्ते।
हजुर नमस्ते, गुड मर्निङ। के भन्नु? के भन्नु?
कहाँ हिँडेको त चाहिँ लु भन् त?
म कता टिप्नु
भात तरकारी चाहिँ उसले पकाउँछ, अनि ऊ तरकारीको लागि गट्टा खोज्नु आएको अरे बारीमा, गट्टा छ कि छैन हेर्ने तलतिर, ऊ तलतिर बारीतिर गएर ऊ तल त्यो खोर्सानी बारी त्यो भित्रतिर छ कि, म हेर्छु ल अहिले।
बाटो गर्छु।
ए सुँगुरको अवस्था यस्तै छ, काम नभ्याएर सोतर काट्दिनँ पनि सुँगुरलाई। चारो पकाइरहेको छु, यहाँ चारो माग्दैछ सुँगुरले। यहाँ चाहिँ नयाँ खोर अस्ति बनाएको, सुँगुर लगाउनै बाँकी छ नभ्याएर कामले गर्दाखेरि। यो पल्लो खोर बिजोग बनाइरहेको छ यो सुँगुर निस्क्यो। ए यस्तो यहाँनिर सुँगुर अस्ति राखेको थियो ठुलो सुँगुर, यस्तो बनाएर खोर भत्काएर तल्लो तल झरी गयो। अनि तल तल झरेपछि निस्किनै सकेन, तल्लो तलमै यस्तो छ अवस्था यसको चाहिँ। यो सुँगुरलाई नि अब यसको धेरै दिन काल छैन साथीहरू होइन, सबै यस्तै छ। चारो माग्दैछ, चारो दिएको छुइनँ मैले, अब एकछिनमा म चारो दिन्छु यसलाई। यस्तै छ समय परिस्थिति अनुसार यस्तै चल्नु पर्ने रहेछ। यो गाभा अस्ति सब किचाएर यसले त वार पार कुदेको कुदेको गरेर अहिले त अलि भएछ, अस्ति त काचाक कुचुक बनाइरहेको थियो। ल हेर्नुहोस् है साथीहरू, आजको दिन यस्तो राम्रो मौसम भएको छ कि पारी चाहिँ घाम राम्रो टन्टला पुऱ्याइरहेछ, आधी चाहिँ होइन, आधी तलतिर त आएकै छैन अझै पनि, हाम्रोमा त आउन अलिक बाँकी नै छ भनौँ न। सुन्तलाको बोटहरू पनि यस्तो छ है, खासै फलेको छैन यसपालि सुन्तला पनि। सुन्तलाले यसपालि धोका दिए जस्तो छ साथीहरू। ल साथीहरू, मेरो यहाँ चाहिँ कुखुराभित्र छ, यो भित्र चाहिँ भत्रक भत्रक गर्दैछ, हल्ला गर्दैछ, कता कुरुक गर्दै निस्किन्छ कि त। रोशमी भाइलाई चारो लिएर आउनु रे भन त। गयो फेरि, कुद्यो कुद्यो। यहाँ यति छ, माथि घरमा पनि अलिकति छ कुखुराहरू छन त।
है साथीहरू। यस्तो छ है यो सबै तिते करेला चाहिँ हालेर, तर फलेकै छैन के। ल सुन्तलाको बोटहरू कतिको फलेछ है सुन्तला। यो चाहिँ भाँचेर यस्तो भइरहेछ, यत्रो यत्रो दाना भइरहेछ भर्खरै। यो मसिनो मसिनो, खोइ त ठुल्ठुलै हुनुपर्ने, खोइ यत्रो यत्रो मसिनो मात्रै छ। अब यिनीहरूलाई चारो दिनुपर्ने, मकै खान्छ खाँदैन उनीहरूले। साथीहरू मैले चाहिँ यहाँ चारो बसाएको छु होइन, अब दिनुपर्ने हो चारो, हिजो पनि नभएर पाकेपछि दिनु पर्ला। साथीहरू यो मकै चाहिँ म दिनु सुँगुरलाई दिन लागेको है। लु खाऊ है, लु तिमीहरूलाई त्यति नै हो। अब ठुलोलाई दिनु पऱ्यो, ठुलोलाई दिनु पऱ्यो नि त नि। उता कुखुराहरू पनि अहिले म बाटो बाटो कहाँ हिँडेको सबै के किन्छ है। म आरी त तल पुऱ्याएछ त, यसले त खत्तम गरेछ नि हौ। अब तिमीहरूले खान्छौ खाँदैनौ है। ए तेरि अब झर्छ के हुँदो, तल तल झार्दी झऱ्यो भने आरी चाहिँ अहिले म ल हेर न, हेर अहिले पख है अहिले म ल घोप्टियो पो। ल ए ए ए ए ए नतर्सिय न तिमीहरू। ल यही खानु त खोजेको होला नि, पोखाउलास् है तँलाई त पोखाएर जम्मै। ल यसरी बाँडिदिएको छु, यस्तो बिजोग बनाएर यसले त अब सोतर अलिकति काटेर लगाइदिनु पऱ्यो। हे तेरिका यो खराब सुँगुर मिसिएर तनाव बनायो अस्ति साह्रै गरी कुदाएर। कुखुराहरू पनि चारो माग्दैछ। है तेरिका हो साथीहरू, अब बिहानको काम गरेर काममा जानुपर्नेछ। काम गरेको भिडियो पनि खिच्न मान्दैन साथीहरू है। यस्तै छ स्थिति आफ्नो होइन, दैनिकमा के गरियो भन्ने कुरा भिडियो लगाउन, अब युट्युब च्यानल खोलेपछि लगाउन भनिन्छ होइन, साथीहरू मान्दैन क्या। त्यही भएर म आफ्नै भिडियो बनाइराखेको हुन्छु होइन, लगाइराखेको हुन्छु। कतिपय खिच्न मान्दैन। अब यस्तै छ हुँदो रहेछ क्या समस्याहरू चाहिँ, काम गरेर यस्तो छ है हात के गर्ने। त्यो कुखुरा पनि चारो खान हो। कता गयो अरू चाहिँ? आइज आऊ चलो चारो खानु। अर्को चाहिँ एउटा कहाँ मरेछ, अहिले भर्खर आइपुग्यो। त्यही यही गरेको राना भएर अहिले म। ल हाम्रोमा धान यस्तो भइरहेछ साथीहरू है, धानको बोट निकै निकै आइरहेछ टन्नै। ऊ तल रोड देखिरहेछ टर्निङ, ऊ यहाँदेखि सट्टै उता जान्छ है साथीहरू। अनि गाडीहरू, ए गाडी पनि आयो है, टाटा टुटु टुटु भन्दैछ। यो साथीहरू अब म चाहिँ भने यो कुखुरा कहाँ हिँडेको होला फेरि, मान्छे जहाँको उता पछाउँछ र यिनीहरूलाई त म त हान्नु मन लाग्छ हौ। म चाहिँ तरकारी खोज्न गएँ, बारीतिर तरकारी छ कि छैन रहेछ। ल अब छोरीले गट्टा खाने भन्दै थियो होइन, अस्ति मैले सिमी रोपेको सिमी यसरी उम्रिरहेको छ अहिले। गट्टा छ कि छैन, फलेको छ कि छैन भनेर म चाहिँ खोज्दैछु साथीहरू होइन। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले।
है साथीहरू, साग सिस्नो खाएर आनन्द मनले बस्नुपर्छ अरे होइन। फर्सी त छ है। अस्ति रोपेको सिमीको हालत यस्तो रहेछ, धेर पानी परेर यस्तो भइरहेछ। अब हेर्नु न साथीहरू, यस्तो यस्तो खै फर्सीको बोट त छ, धेर पानी परेर होला हौ साथीहरू, छैन हौ फलेकै रहेछ। अब तलतिर जानु पर्ला हौ। तेरिको यस्तो छ है लु, सिमी यतिको भएछ। यतातिर चाहिँ यो खुर्सानी कतिको भएछ। खुर्सानी बारीमा गट्टा त खोइ छैन जस्तो छ त हौ, भेटिँदैन कि क्या हौ। खुर्सानी चाहिँ फल्दै रहेछ हौ साथीहरू होइन। निकै दिन भयो म नआएको चाहिँ, यस्तो फल्नु थालेछ। अब मेरो खुर्सानीले पनि केही गर्छ कि त यसपालि? अस्ति त सब झरेर खत्तम भएको थियो है। केही गर्छ कि, फुल्दैछ रहेछ हौ साथीहरू होइन। निकै टनक्क टनक्क यस्तो खालको यो खुर्सानीले काम दिन्छ त। छ्या थुक्क, यो के भएको यसको चाहिँ फेरि यस्तो मुला। यिनीहरू ठिक छ यतिको चाहिँ होइन, यतिको चाहिँ ठिक रहेछ क्या हो। खोइ त गट्टा खोज्न आएको, गट्टै छैन त हौ भन, गट्टा भेटिँदैन के हौ। खुर्सानीको चाहिँ यतिको राम्रो राम्रै छ, कतिको फलेछ छैन। यहाँ रहेछ हौ गट्टा चाहिँ, यत्रो भए ठिक्क हुन्छ होला तरकारी खानु त नि, यति भए पुग्छ हौ हामीलाई त। अब थुक्क यो के भएको, यो पनि खासै मिठो त छैन कि हौ। ए कुही पो सकेको रहेछ थुइया। वाउ साथीहरू, फलेछ खुर्सानी, यतिको भएछ है। खुर्सानी फलेछ है साथीहरू, लु खुर्सानी फलेछ फलेछ। यति अग्लो अग्लो छ नि खुर्सानीको बोट त। ए उहाँबाट पाकेछ पनि पो खुर्सानी त पाकेछ है लु टन्नै। ए कुहिएछ पनि, यो के भएको, यो कुहिएको होइन र? थुक्क यस्तो त हुन्छ अनि के। दर्शन सालामा, दर्शन सालामा। यो पाएको त टिपेर लग्नु पर्ला नि त खुर्सानी त। यो खुर्सानी चाहिँ डल्ले बोलायो मलाई, कसले कसले भन्छ। अब केमा लग्नु र, खै लगाउने ठाउँ पनि छैन। त्यत्तिकै आएको त अब खुर्सानी पाकेको रहेछ, टिपेर लग्नु भनेको यो खुर्सानी यस्तो छ। अब यहाँ बोक्नु पर्यो हौ, यहाँ लगाउनु पर्ला नि त। कत्रो ठुल्ठुलो क्या यो खुर्सानी हेर्नु त, एक ढिरी त नि खान सकिँदैन एकजनाले, यो ठुलो ठुलो। यो गट्टा पनि ल्याएको हेर्नु त, यो कुहिँदै गएछ। अब के गर्नु, बल्ल बल्ल एउटा भेटेको तरकारी आज के खाने होला हौ, गाह्रो छ त हौ, गाह्रो छ। ल थुक्क यो खोर्सानीको बोट बोटमा पसेर यो के थुक्क सबै मारिहाल्छ त यो। ला कुचुक काचुक बनायो, काचक कुचुक किचुक काचुक। ल भेटिएन है। अब मुन्टा पो टिपेर लग्नु पर्यो, मुन्टा टिपेर लग्नु पर्यो। मुन्टा चाहिँ अब यही नै तरकारी आजको। ल साथीहरू, सिमी अस्ति रोपेको सिमीहरू यस्तो यतिको भएछ है। यो खुर्सानी बारीमा रोपेको थिएँ नि अस्ति मैले, यो खुर्सानीहरू पनि फल्दैछ। खुर्सानी बारी यस्तो देखिँदैछ है साथीहरू, लु यतिको ए यस्तो देखिँदैछ है साथीहरू। खुर्सानी फल्दैछ रहेछ अलिअलि, अब फलेपछि कस्तो देखिन्छ। यहाँ पनि छ है, यहाँ पनि छ होइन। यहाँ माथि चाहिँ अस्ति यो माथिल्लो घरमा पनि सिमी। यो माथि चाहिँ अस्ति त्यो तरुलको बोट झरेर झ्याम्मै एक बोट त यहाँनिर काचाककुचुक बनाइदिइहालेछ नि। ओ त्यो भित्ता कति एकजन फल्दै गरेको नि रहेछ, यस्तो बनाइदिएछ है, बिचोक बनाइदिएछ हौ खुर्सानीको बोटलाई त। ल साथीहरू, यो के अरे तरकारी फलेको रहेनछ हौ। मैले त यति चाहिँ मैले भेटेँ होइन, अनि अब लगेर जानु पऱ्यो। यो अघिको त्यो गट्टा त सबै उ लागेछ नि त, कुहिएको रहेछ, अनि कुहिएछ हौ साथीहरू होइन। यो गट्टा कुहिहालेछ नि। यो त सुँगुरलाई चारो मात्रै हुने भयो। सबै यो सिमी रोपेको यहाँ सिमी। अब चाहिँ घरतिर फर्के, गट्टै फलेर चाहिँ यत्रो छ बारीभरि यो फर्सी झ्याल मात्रै रहेछ हौ साथीहरू। पानी परेर क्या, बढी पानी पऱ्यो नि त, पानी परेपछि यस्तै हुन्छ के, केही फल्दैन, के गरी खानु होला खोइ। यो छैन रहेछ हौ। ल आइ अब झ्याल मात्रै बेकारको फर्सीहरू रिस उठ्छ। चारो पनि यस्तो भएछ, यो गट्टा त ला यस्तो कुही पो गएको रहेछ। थुक्का चारोमा पकाइदिएर सुँगुरलाई कस्तो खालको हौ छ्या। भाइ लैजाऊ त यो माथि दिदीले पकाउनु लगाएर ऊ त्यो यो छिटो लैजाऊ है, ढिलो हुन्छ अहिले।
हस्,
यो काँक्रा छ यस्तो खालको, यो पनि लैजाऊ है। उयो लड्दैछ, लैजाऊ छिटो माथि लग्यो, दिदीलाई लगिदेऊ न, तरकारी पकाउनु ढिलो हुन्छ क्या अहिले।
हुन्छ हुन्छ। आमा कति रातो।
अलि उँधो थाहा पाएन, उँधो अलि उँधो तल।
कति ठुलो चाहिँ ऊ भइगएछ है मम्मी। बिउ राख्नुपर्छ क्या हो?
किन बिउ राख्नु पऱ्यो, पर्दैन।
यो हरि राम्रै छ।
यो यत्रो यत्रो छ नि। अनि ऊ
के हो? बाजे आम्बो। देख्नु भएन
मलाई जालमा लागिस्। ल छिटो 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 पकाऊ है तरकारी। साथीहरू चारो बनाइसकेँ मैले, अब चारो दिनु पऱ्यो। तातो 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 चारो माग्दैछ। है आमै, है तेरेका के गरेर बिगारी पठाएर माथि के गरिदिनु सबै यस्तै बोक्छ नि त यिनीहरूलाई त नि म। छ अहिले म दिन्छु। कसरी निस्किनु तातो तातो छ चारो खाउँ न तातो तातै। ओ ला सबै पुरै सानो भएर चारो खाँदैछ यिनीहरू। ल यसलाई पनि चारो दिनु पर्यो। ल लु खा, हिलै छोरी भइस्, माथि खोर भत्काइस् तँलाई। अनि खानुपर्ने त यस्तै त होला नि। उफ, तर खाँदैछ है साथीहरू, यस्तो छ है।
यस्तो छ है, यस्तो छ, यस्तो छ। यो सुँगुरलाई चारो पनि पुर्याउनै गाह्रो हुन्छ है। के खाँदैछौ तिमीहरू? अँ अँ भनेर खाइसकेपछि तिमीहरूले फेरि। लु खाऊ। यहाँ थपी थपी दिनुपर्छ, सानो डुट छ र डुटै सानो भयो। ल साथीहरू, मैले चाहिँ यहाँ रक्सी बसेर आएको छु होइन। यो चाहिँ नानीहरूले भरे दिउँसो पानी अरे आगो लगाउँछ। अनि हेर्छ यहाँ बसाइदिइरहेको छु, बसाउनु चाहिँ सक्दैन त्यही भएर। अनि साथीहरू, म चाहिँ अब घरतिर खाना खान लागेँ है। अब अनि हतार हतार अलिक मलाई भयो, त्यही भएर मैले भिडियो चाहिँ बनाएन। यहाँनिर सुँगुरलाई चाहिँ मैले सोत्तर यसरी लिएर लगाइदिएँ यिनीहरूलाई, सबै हिलो भइरहेको थियो नि त, त्यही भएर सोत्तर लिएर लगाइदिइसकेँ। अनि म चाहिँ खाना खानु अब जान्छु साथीहरू। काम जान पनि ढिलो ढिलो होला भयो जस्तो भइरहेछ है। अब खाना खाएर हतार हतार गरेर जानु पर्ला नि। म चाहिँ घर आइपुगेँ है साथीहरू। बुनु चाहिँ के गर्दैछ यहाँ, कपाल पनि कोरेको छैन रहेछ। भान्से बुढीले पकायो कि होइन तरकारी?
मम्मी मम्मी भरे जाने म पनि आउने ल।
अँ जानु त अब जाने।
एकछिन ल।
अनि छिटो माम खाउ न लु, ढिलो भइसक्यो त।
माया।
ल यहाँ चल्लाहरू चाहिँ यहाँनिर माउहरू त कति धेरै छ है, 10वटा चल्ला छ। छोडिदेऊ न यसलाई, बुनु जाउनु जाओस् एकछिन, चारो खै दिएको नि, नगर न आऊ। झुसली कपाल पनि कोरेको छैन। के गरेको बुनु, चारो दिएन? भात पस्की छिटो लु।
ए म खान्छु।
अभिषा चाहिँ माम खाँदैछ नि। के खाएको तिमी सिस्नो माम? कपाल कोर्नुपर्छ है कपाल। मग छैन। लु भात खानु थाल्यो है साथीहरू। भात खाएर अब जानु कामतिर जानु पर्यो है।
म पनि जाने आज चाहिँ।
अपेक्षा पनि जाने अरे। लु खाना आयो मेरो यस्तो यस्तो खाना। यो चाहिँ तिते करेला अरे, यो चाहिँ तितो तितो तर त्यो पनि तरकारी पनि यस्तो छ है साथीहरू। लु लु खाऊ न छिटो बुनु।
किन खानु?
तिते करेला खाने
कस्तो छ?
मिठो छ।
त्यति आयो।
खुर्सानी।